ए त्यही त हेर्न, घर आएपछि कामकाजको व्यस्तताले गर्दा तँलाई जेलमा भेट्न आउन पनि पाइनँ। नरिसाई बाबु।
किन रिसाउनु र काका, जे नहुनु भइहाल्यो। सबैभन्दा तपाईँ हामी राम्रो हुनु पर्यो, सन्चो हुनु पर्यो।
चमेली, यो तिमीले के गरेकी? तिमीलाई विश्वास गरेर म मुगलन गएकी थिएँ, तर तिमीले विश्वासघात गरेर मलाई छोडेर गयौ। तिम्रो खुसीको लागि मैले केही भनेको थिएन, तर मरेर पनि मलाई खुसीले बाँच्न दिएनौ है।
ए नमस्ते आदर्शज्यू।
नमस्ते बाबु।
नमस्ते सजीवज्यू।
अनि कहिले छुटेर आयो त बाबु?
अहिले भर्खरै आउँदैछु।
त्यत्रो ठुलो घटना घटेछ बाबु, हामीलाई त थाहै भएन। कम्तीमा अलि अगाडि भनेको भए हामीले केही गर्न सकिन्थ्यो कि। जे भए पनि तिमी हाम्रो आफ्नै गाउँठाउँको मान्छे हो, तिम्रो यो घटना घटेको सुन्दा साह्रै दुःख लाग्यो।
बाबु, तिम्रो बुवा आमालाई पनि अरूले मार्या भन्थे, यो कुरा के साँच्चै हो त? हामीलाई साह्रै दुःख लाग्यो बाबु, पहिला हामीले थाहा पाएनौँ, के गर्नु, हामीलाई नि यसो खबर गरेको भए हुन्थ्यो।
मेरो हो नि सजीवज्यू, मेरो बा आमालाई त मारे मारे, मेरो चमेलीलाई पनि मारेर त्यसैको झुटो आरोपमा मलाई जेल पठाए। म माथि ठुलो वज्रपात पर्यो नि अध्यक्षज्यू।
अब जे नहुनु भइहाल्यो बाबु, पिर नगर। अब आइन्दा केही त्यस्तो पऱ्यो भने मलाई सम्झिनु नि।
बाबु, अध्यक्षज्यूले भने जस्तै गर न, हामी पनि काका बाउ जस्तै हौँ, दुःख परेको बेला हामी सम्झिन्छु नि त बाबुलाई, पिर नगर न।
हुन्छ सचिवज्यू, हुन्छ अध्यक्षज्यू, के पऱ्यो भने सम्झिन्छु नि त है।
हस् हुन्छ बाबु, हस्।
अलिअलि लागौँ है।
हो भाइ, काम तमाम गरिस्?
भयो दाइ,
कसैले सुइको त पाएको छैन नि?
मैले गरेको काम अहिलेसम्म फरक गएको छ। तपाईँ अब भन्नुहोस्,
ठिक छ ठिक छ।
बरु भन्नुहोस् आजको प्लान के छ?
एउटा यस्तो जटिल काम छ, त्यसमा दुईजना होइन तीन तीनजना मार्नुपर्नेछ।
त्यो पनि गरौँला। ठिक छ दाइ।
हेलो, त्यहाँ दुई चारजना केटाहरू खोजेर लिएर आइज।
हेलो, के काम छ दाइ?
तँलाई किन भन्नुपर्ने जरुरत छ अहिले? खुरुक्क लिएर आइज न।
ए हुन्छ दाइ,
ल अलि छिटो गर।
हस् हस् हस्।
ल।
काका हजुर नमस्कार,
ए नमस्ते नमस्ते। अनि कहिले आएस् त बाबु त?
भर्खरै आउँदैछु काका।
ए त्यही त हेर्न, घर आएपछि कामकाजको व्यस्तताले गर्दा तँलाई जेलमा भेट्न आउन पनि पाइनँ। नरिसाई बाबु।
किन रिसाउनु र काका, जे नहुनु भइहाल्यो। सबैभन्दा तपाईँ हामी राम्रो हुनु पर्यो, सन्चो हुनु पर्यो, त्यही नै ठुलो कुरा हो।
बाबु मैले घरमा खाजा बनाएर राखेर आएको छु, हिँड जाउँ खान।
होइन काका, अहिले हतार छु, अहिले नखाउँ, म भोलितिर आएर खाउँला नि है काका।
ल त ल ल नमस्ते।
नमस्कार, अहिलेलाई जान्छु।
काका, ए काका। हजुर हजुर, को हो? ए बाबु पो आएर छ। ल त्यहाँ बस्दै गर, म लिएर आउँछु म। ल बस,
ढोक गरे काका।
ल आशीर्वाद, ल बस। अनि कति कामले आइस त नि?
काका, म त हजुरसँग के सल्लाह गरौँ कि भनेर आएको थिएँ।
के सल्लाह हो भन्न?
अब नेपालमा बसेर पनि के गर्नु, देशको हालत त्यस्तै छ। त्यही भएर म फेरि विदेश जाने निर्णय गरेँ।
फेरि किन जानु पर्यो विदेश? जे नहुनु त भइसक्यो, अब तैँले आफ्नै देशमा बसेर केही गर्नुपर्छ, विदेश जाने कुरा नगर।
यहाँ बसेर पनि के गर्नु काका, भएको सम्पत्ति सबै सकियो, बुवा आमा घर परिवार पनि कोही पनि छैन। यहाँ बसिरह्यो भने उहाँको याद आइरहन्छ। त्यही भएर 2-4 वर्ष विदेश जान्छु काका।
बुवा नमस्ते।
ए नमस्ते नानी।
अनि कृष्ण, तपाईँ उताबाट कहिले छुटेर आउनुभएको?
अँ, म हिजो नै आएको। अनि के छ खबर, सन्चै छौ नि?
अँ सन्चै छु।
अनि कता पुगेर आयौ त?
म यहाँ तल्लो गाउँ पुगेर आएको।
ल तिमीलाई पनि भोक लागिसक्यो होला, म भित्र खाजा बनाएर ल्याउँछु, तिमीहरू गफ गर्दै गर ल।
ल बस न।
तपाईँ त विदेश जाने कुरा गर्दै हुनुहुन्थ्यो त। हेर्नु कृष्ण, विदेश जाने कुरा नगर्नुहोस्। जे गर्नु छ आफ्नै देशमा बसेर गर्नुहोस्। मैले पहिला पनि साथ दिएकै हो। तपाईँ त हो नि त्यो पापिनीसँग लागेर यो दुःख भोग्नु परेको। तपाईँ किन पिर लिनुहुन्छ? तपाईँ आफ्नै देशमा बसेर केही गर्न चाहनुहुन्छ भने म तपाईँलाई हरेक सुख दुःखमा साथ दिन तयार छु।
तिमीले साथ दिन तयार छु भनेर मात्रै कहाँ हुन्छ र, गाउँ समाज पनि हेर्नु पर्यो। आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ। मैले त्यही भोगेँ। यो कुरामा मैले के सोच्नै सकेको छैन, त्यही भएर यो कुरामा पछि नै सोचौँ।
ल ल ठिक छ, तपाईँ धेरै चिन्ता नलिनु है कृष्ण। मेरो अलिकति काम छ, म अहिले जान्छु। बुवालाई पनि गयो भनिदिनु है।
ल ल।
ल खाजा तयार भयो त। ए खै त नानी त गइसक्यो नि क्या हो?
अँ, हतार छ रे भनेर गइसक्यो।
ए जाऊँ न त भित्र खाजा खान जाउँ।
बोस बोस, त्यो कृष्ण त जेलबाट छुटेर आएछ नि, मैले देखेको। राम नाम सत्य पार्न पर्यो।
के रे, कृष्ण जेलबाट छुट्यो रे? के भन्दैछ भीमसेन दादा यसले?
बिना विपरीत बुद्धि भनेको यही हो। सर्प पनि मरोस् लाठी पनि नबाँचोस् भनेको। यसले अब मेरो सारा प्लान चौपट बनाउनु भयो।
भीमसेन दाई, तपाईँ भन्नुहोस् मात्र, म त्यसलाई पनि त्यसको बाबाआमा भएको ठाउँमा पुर्याइदिन्छु।
पख दोर्जे पख, हतार नगर। यो काम भनेको धेरै सोच विचार गरेर गर्नुपर्छ। त्यो जेलबाट छुटेर के भयो त? अब त्यसलाई जेलमा होइन, यो संसारबाट बिदा गर्नुपर्छ। त्यही भएर केटा हो, ठन्डा दिमागले सोचेर गर्नुपर्छ। दम।
भीमसिंह दादा, आज के छ त प्लान? त्यो किस्नेलाई सकाइदिने होइन?
हो भीमसेन दादा, शुभ कार्यमा किन ढिला गर्ने?
त्यसको बाबाआमालाई त सिद्ध्यायो, त्यो जाब को हो र?
ओ केटा हो, यो के को आवाज हो? गएर हेर त, कतै हाम्रो कुरा कसैले सुनिरहेको त छैन?
बोस, ऊ यो केटी लुकेर सबै हाम्रो कुरा सुनेको जस्तो छ। ऊ भाग्यो।
दाई, त्यो केटीलाई सकाइदिउँ क्या?
मुखले मात्रै सिद्ध्याउने हो कि गएर समातेर सिद्ध्याउने हो? जा केटा हो, समात, समातेर त्यसलाई सिद्ध्याइदे।
छोरी के भयो? तिमी त दौडिँदै आत्तिँदै आइरहेछौ त,
मलाई यहाँ केटाहरूले लखेट्दै आएका छन् पछाडि।
को हो यिनीहरू? तिमीहरू के गर्न आएको? छोरीले
यो बुढा पनि समात।
के गर्न आएको तिमीहरूलाई?
पर गएर खोज्न सबै ठाउँमा हेर्दा कहाँ लुकेर बसेछ। यसलाई छोड्नु हुँदैन आज। आज यसलाई सिद्ध्याउनै पर्छ।
के हो कृष्ण, कसलाई कुरिरहेको? त्यही चमेलीलाई कुरिरहेको त होला नि।
त्यस्तो होइन अञ्जली, म त्यत्तिकै बसिरहेको। अनि कता जान लागेको त?
कता जानु नि, हाम्रो नि आफ्नै काम हुन्छ नि। कृष्ण, तपाईँ त्यो चमेली भनेपछि किन हुरुक्कै हुनुहुन्छ? ममा ऊभन्दा के कमी छ र? के मैले उसले जति माया दिन सक्दिनँ र? ममा के कमी छ र?
कुरो त्यस्तो होइन अञ्जली, ऊ र तिमीमा फरक छैन र मायामा पनि कमी हुँदैन होला। तर प्लिज मलाई बुझ्ने कोसिस गर। चमेली भनेको मेरो बच्चैदेखिको साथी हो।
ह्या, खालि चमेली चमेली, कुन दिन त्यही चमेलीले कुन खाल्डोमा लगेर हालिदिन्छ अनि चाल पाउनुहुन्छ।
हे त्यसो नभन।
कहाँ जाला मछली मेरै डडिया। त्यो कृष्णको बाबामा मार्दाखेरि त कसैले थाहा पत्तो पाएन भने त्यो जाबो हाम्रो लागि के नै हो र? समात केटाउ।
छोड मलाई पापी हो, मेरो कृष्ण आएपछि तिमीहरूलाई एक एक गरेर ठिक पार्नेछ।
चुप! तैँले हाम्रो कुरा लुकी लुकी सुनेर हाम्रो प्लानलाई डिस्पोज गर्न खोजेको होइन?
ठोक सालेलाई, तिमीहरू के बसेको?
कृष्ण, तपाईँको बाबुआमा मार्ने पनि यही हो। यसलाई नछोड्नुहोस्, यसलाई पनि मारिदिनुहोस्।
किस्नीकी आमा,
जुनीमा मलाई साथ नदिने हुनुभयो होइन?